अभिनेता तथा निर्माता रमेश उप्रेतीको एउटा फेसबुक स्ट्याटसले फिल्म क्षेत्रमा तरङ्ग ल्याएको छ। अक्सर राजनीतिज्ञप्रति कटाक्षपूर्ण स्ट्याटस लेख्ने गरेका उनले यसपालि भने अभिनेताप्रति लक्षित गर्दै अशिष्ट शब्द समेत प्रयोग गरेका छन्। "तोरी 50 लाखे" भनेर लेखिएको उनको पोस्टको कमेन्टमा एकजना अभिनेताको नाम अत्याधिक आएपछि उनले करिब एक घण्टापछि स्ट्याटस नै हटाएका थिए। रमेशले स्ट्याटस हटाउनु अघि त्यसलाई एकपटक सम्पादन पनि गरिएको थियो। उनले सुरुमा लेखेका थिए, "नेपाली हिट फिल्म भनेर हेरेको मेरो परिवारले 15 मिनेट पनि हेर्न सक्नु भएन। हिट कसरी भएछ? तोरी 50 लाखे, don't you feel shame? नेता र अभिनेता सही छान्नु अनि देशमा चेन्ज होला कि? आधा घण्टापछि उनले यो पोस्टबाट तोरी शब्द हटाए र एक घण्टापछि पोस्ट नै डिलिट गरे। रमेशले स्ट्याटस नहटाउँदासम्म कमेन्टमा अभिनेता अनमोल केसीको नामको वर्षा भएको थियो। त्यसको कारण थियो स्ट्याटसमा प्रयोग भएको 50 लाखे शब्द। जगजाहेर छ, नेपाली फिल्ममा 50 लाख पारिश्रमिक लिने अनमोल नै पहिलो अभिनेता हुन्। उनको कुनै सफल फिल्म रमेशले परिवारको साथमा बसेर हेर्दा मन नपरेपछि फेसबुकमा स्ट्याटस लेखेको हुन सक्ने अनुमान धेरैले गरेका छन्।